नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असोज 9 गते बुधबार, सन् 2024 सेप्टेम्बर 25 तारिक असोज कृष्ण पक्षको अष्टमी तिथि, आज जितिया पर्व।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
चाडपर्वको मुखैमा देशभर डेंगीको जोखिम, संक्रमण रोकथामको काम प्रभावकारी भएन। खाडीबाट फर्कने कतिपय युवामा मृगौलाको समस्या।
इजरायल र हिजबुल्लाहको युद्ध चर्किएसँगै नेपालीको सुरक्षा चासो पनि बढ्यो। समन्वय भइरहेकोले आत्तिनुपर्ने अवस्था नरहेको भनाई।
देशका केही ठाउँमा निरन्तर वर्षा, नदी प्रणाली बारेको बुझाइ सीमित हुँदा लाभ र संरक्षण दुवैमा समस्या, बिजुली भन्दा माथि उठेर व्यवस्थापन गर्नुपर्ने।
नदी भनेको बिजुली हो भन्ने छ। अनि दोस्रो चाहिँ नि अब नदी प्रयोग गरे नि खेर जान्छ भन्ने एउटा न्यारेटिभ बिल्ड गरेको छ, तर नदीलाई अरू तरिकाले प्रयोग गर्न सकिन्छ र केही चिज छोड्दा पनि बिग्रिँदैन।
श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपतिद्वारा नयाँ मन्त्रीमण्डल गठन, तेस्रो पटक महिला प्रधानमन्त्री चयन।
र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमानको खेल वर्षाका कारण रद्द।
थोरै बचत धेरै काइदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौं गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
साबिकका prime life, Guras life र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
काया कैरनमा अब खबरको सिलसिला।
कायाकैरन।
समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
देशभर डेंगू फैलिँदा जो कोही व्यक्ति चाडपर्वको मुखमा थला पर्ने जोखिम बढेको छ। यस वर्ष पनि डेंगूको संक्रमण अहिले उत्कर्षतिर छ। देशभर 12,644 जनामा डेंगू संक्रमण पुष्टि भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार यस वर्ष हुम्ला बाहेक 76वटै जिल्लामा डेंगूको संक्रमण फैलिसकेको छ। संक्रमित मध्ये 6 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउने मध्ये धेरैजसो दीर्घरोगी भएको पाइएको डाक्टर बुढाथोकीले बताउनु भएको छ। डेंगूले नेपालमा विगत 15 वर्षदेखि पिरोलिरहेको छ। सरकारले लामखुट्टे खोज तथा नष्ट अभियानका लागि हरेक वर्ष करोडौं रकम विनियोजन गर्छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीका अनुसार चालु आर्थिक वर्षका लागि स्थानीय तहमा 7 करोड 98 लाख रकम विनियोजन भएको छ। साथै 77वटै जिल्लामा पनि झण्डै 2 करोड रकम विनियोजन गरिएको छ। तर डेंगूको संक्रमण घट्नुको साटो वर्षेनी बढ्दो छ। संघ, प्रदेश र पालिका सरकारले हरेक वर्ष लामखुट्टेको प्रजनन स्थल नष्ट गरिरहेको दावी गरे पनि कामलाई प्रभावकारी मान्न सकिरहेको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार जोखिम कायमै छ, अझै बढ्दो छ। डेंगू संक्रमण अझै बढ्न सक्ने भन्दै सतर्कता अपनाउन डाक्टरले आग्रह गरेका छन्। अझै 4 हप्ता डेंगूको संक्रमण बढ्ने महाशाखाको कीटजन्य शाखा प्रमुख डाक्टर गोकर्ण दाहाल बताउनुहुन्छ। उहाँका अनुसार यसपटकको दशैंमा डेंगूको संक्रमण झनै फैलिने सम्भावना देखिएको छ। उच्च रूपमा डेंगू संक्रमण फैलिने भनेको भदौ र असोजको महिना हो। अझै 20-25 दिन जोखिमपूर्ण अवस्था रहेकाले सतर्कता अपनाउन उहाँको आग्रह छ। 15 वर्षदेखि डेंगूको संक्रमण किन भएन नियन्त्रण शीर्षकको खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। यो खबर हामीले हिमालय टाइम्सबाट पनि लिएका छौँ।
फेरि पनि स्वास्थ्यकै खबर। वैदेशिक रोजगारीमा गएकाहरू आर्थिक उपार्जन गरेर मात्र फर्किरहेका छैनन्, स्वास्थ्य समस्या समेत बोकेर आइरहेका छन्। त्यसमा पनि विशेष गरी मृगौला सम्बन्धी समस्या लिएर नेपाल फर्किनेको संख्या धेरै छ। मृगौला सम्बन्धी समस्या बोकेर आउनेमा 95% पुरुष छन्। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 2080-81 मा मात्रै रोजगारीका लागि विभिन्न देश पुगेका 87 जना श्रमिकहरू मृगौला खराबीको समस्या बोकेर नेपाल फर्किएका थिए भने 7 जनाको ज्यान गएको थियो। त्यसअघिको आर्थिक वर्ष 2079-80मा 59 जना मृगौला सम्बन्धी समस्या लिएर आएका थिए भने 2 जनाको ज्यान गएको थियो। चालु आर्थिक वर्षको 2081-82 असोजमा पनि 1 जना मृगौला समस्या लिएर स्वदेश फर्केका छन् भने 3 जनाको ज्यान गइसकेको छ। यो संख्या वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहायता लिएकाहरूको मात्रै हो। मृगौला खराब भई फर्केर पनि बोर्डबाट आर्थिक सहायता नलिएकाहरूको संख्या उत्तिकै छ, तर यस्ताको संख्या कति हो भन्ने आँकडा सरकारसँग छैन। वैदेशिक रोजगारीमा जाँदाखेरि नै व्यक्ति चनाखो हुनुपर्ने बोर्डका सूचना अधिकारी टीकाराम ढकाल बताउनुहुन्छ। वैदेशिक रोजगारीका लागि जाने देशको हावापानी र रहनसहनबारे व्यक्ति स्वयं पनि जानकार हुनुपर्ने उहाँको भनाइ छ। विभिन्न अध्ययन अनुसन्धान अनुसार खाडीको चर्को गर्मीमा एकदमै कडा परिश्रम गर्ने युवाहरूमा मृगौला खराबीको समस्या बढ्दो देखिएको उहाँले बताउनुभयो। खाडीबाट फर्किने अधिकांशमा मृगौलाको समस्या शीर्षकमा नागरिकले खबर छापेको छ।
इजरायल लेबनानको सीमा क्षेत्रमा युद्ध चर्किँदै गएपछि लेबनानमा कार्यरत नेपालीहरूको सुरक्षालाई लिएर चासो बढेको छ। केही दिन यता इजरायल र लेबनानको लडाकु समूह हिजबुल्लाहबीच युद्ध निरन्तर छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार इजरायलको आक्रमणबाट लेबनानको दक्षिणी भेगमा कम्तीमा 558 जनाले ज्यान गुमाएका छन् भने 1600 जना घाइते भएका छन्। युद्धका कारण लेबनानको दक्षिणी क्षेत्रबाट हजारौं विस्थापित भएका छन्। इजरायल र हिजबुल्लाह बीच बढ्दो तनावका कारण लेबनानमा रहेका नेपालीहरूको सुरक्षालाई लिएर चासो बढेको हो। इजिप्ट स्थित नेपाली दूतावासका अनुसार लेबनानमा झण्डै 700 नेपाली छन्। तिनीहरूमध्ये धेरैजसो घरेलु कामदार छन् भने बाँकी होटल र कारखानामा काम गर्छन्। इजिप्टका लागि नेपाली राजदूत सुशील कुमार लम्सालले लेबनानमा रहेका सबै नेपाली सुरक्षित रहेको र आत्तिनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। इजरायल हिजबुल्लाह भीषण युद्ध, बढ्यो नेपालीको सुरक्षा चासो शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा नदी प्रणालीमा आधारित सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है,
37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
Engineering अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट BEIT लगायत BE computer, civil र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआरमा क्यासब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपिएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर सर्ट क्यासब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत smart TV, washing machine, fridge, oven, heater, air fryer र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर।
चम्किएका भित्ताहरूमा जब सान झल्किन्छ, मनमोहक रोयलको रङहरूले मन रमिन्छ। वर्षौं वर्ष घर सजिन्छ जब रोयलले रङ्गिन्छ। लग्जरी फिनिसको जादु चल्दा घर सधैँ चम्किन्छ। घर सजिन्छ जब एसियन पेन्ट्स रोयलले रङ्गिन्छ। एसियन पेन्ट्स रोयल लगाएर पाउनुहोस् लग्जरी फिनिस, अल्ट्रासिन, वासेबिलिटी र उच्च टिकाउपन। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा SMS गर्नुहोस्।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चाडपर्वको मुखैमा देशभर डेंगीको थप जोखिम, संक्रमण रोकथामको काम प्रभावकारी हुन सकेन, खाडीबाट फर्किने कतिपय युवामा मृगौलाको समस्या, इजरायल र हिजबुल्लाहको युद्ध चर्किएसँगै नेपालीको सुरक्षा चासो बढ्यो, समन्वय भइरहेकोले आत्तिनुपर्ने अवस्था नरहेको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा पानी परिरहेको छ। मनसुनी वायु र बंगालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावाको प्रभावका कारण देशभरको मौसममा बदलाव आई हिजैदेखि विभिन्न ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित मध्यमदेखि ठूलो वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै पश्चिम नवलपरासीको देउराली नवलमा 82.4 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै रूपन्देहीको तिलोतमामा 57.6, पाल्पाको अर्चलेमा 49, मकवानपुरको मकवानपुर गढीमा 41.6 मिलिमिटर वर्षा मापन भएको छ। यसैगरी कैलाली, बाँके, दाङ लगायतका जिल्लामा पनि पानी परिरहेको छ। आजदेखि मनसुनी वायुको प्रभाव अझ बढ्ने महाशाखाले जनाएको छ। सबैभन्दा बढी मनसुनी प्रभाव गण्डकी प्रदेशदेखि सुदूरपश्चिमसम्मका जिल्लामा पर्नेछ। ती क्षेत्रका 27 जिल्लामा भोलिदेखि धेरै वर्षा हुन सक्ने भन्दै उच्च जोखिमको सूचीमा राखिएको छ। मनसुनी वायुको प्रभाव अझ केही दिन रहने मौसमविदले बताएका छन्।
अब नदीबारेको विषय। विज्ञहरू नदीलाई पृथ्वीको रक्तनलीकै रूपमा बुझ्छन्। पृथ्वीको समग्र जीवन र मानव सभ्यता नदीमा आधारित रहेको उनीहरूको तर्क छ। तर आम मानिस र हाम्रो राजनीतिले नदीलाई त्यति व्यापक रूपमा बुझेको पाइँदैन। अहिले राजनीतिमा त नदी भनेको गिटी बालुवाको वाहक र बिजुली हो भन्ने बुझाइ मात्रै बढेको पाइन्छ। त्यसैले नदीको व्यवस्थापन गरी समृद्ध हुने भन्दा व्यापार गर्ने कुरा जोडतोडले गरेको पाइन्छ। तर भर्खरै प्रकाशन भएको पुस्तक छालबाटोले नदी गिट्टी बालुवा र विद्युत मात्र नभई धेरै चिज हो भन्ने कुरालाई जोड दिएको छ। थप विवरण साथी भोजेन्द्र बस्नेतबाट।
नदी भनेको चाहिँ नि पानी मात्र होइन, नदी भनेको त राजनीति पनि हो, अर्थतन्त्र पनि हो, पैसा पनि हो, सम्बन्ध पनि हो र जैविक विविधता पनि हो, माछा पनि हो, ढुङ्गा पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ नदी भनेको मान्छे पनि हो, समाज संस्कृति सबै हो नि त। त्यस कारणले गर्दा नदीलाई मान्छेले सामान्यतया हामीले चाहिँ पानी भनेर बुझ्छौँ। पानी चाहिँ नदीको एउटा मात्रै कुरा हो, त्योभन्दा बाहेक पानीले ल्याउने ठुलो स्केलमा आउने सेवा छ। नदीहरूलाई हामीले पानी मात्र भनेर हेरेको कारणले गर्दाखेरि नदीलाई हामीले बुझ्ने कुरामा चाहिँ हाम्रो अलिक कमजोरी रह्यो भन्ने मलाई लाग्छ।
कर्णाली नदीको शिरदेखि पाउसम्मको यात्रामा आधारित पुस्तक छालबाटोका लेखक रमेश भुसाल। नदीप्रतिको बुझाइमा कमजोरी छ, त्यसैले नदीले समग्र पर्यावरणमा पारिरहेको लाभभन्दा पनि मलाई लाभ दिएन, दुःख दियो भन्ने गुनासो बढी सुनिन्छ। तर पुस्तौंदेखि नदी आसपासमा बसेर समस्या नै भोगिरहेकाहरूले यस्तो कुरा गर्नु स्वाभाविक पनि हो।
केही पनि नपाउँदाखेरि नदीले दुःख दियो भन्ने नै हुन्छ होला, किनभने नदी ठुलो बगेको छ, अब केही गर्न सकिँदैन, तर्न पनि सकिँदैन, उस्तै पऱ्यो भने खानेकुरो भएन, माथिपट्टि बस्तीहरू छन्, तल गएर कर्णालीको पानी लिएर आउन पनि सकिँदैन, सिँचाइको लागि पनि प्रयोग भएको छैन, बिजुली पनि निस्केको छैन। त्यस कारणले गर्दा यो दुःखको मुहान हो भन्ने खालको त्यो भाव चाहिँ मान्छेहरू देखिन्छ।
नदी आसपासमै बसेका र पीडा भोगेकाहरूले नदीलाई बृहत रूपमा नबुझे पनि केही बुझ्ने र नीति निर्माण तहमा प्रभाव पार्नेहरूले नदीको बृहत रूपबारे बुझ्नुपर्छ। तर अहिले नदीलाई तत्कालीन लाभमा मात्रै जोडेको पाइन्छ। ढुङ्गा, गिटी लगायतका नदीजन्य वस्तु र अहिले धेरै चर्चा विद्युतसँग जोडेर हुने गरेको छ।
बिजुलीभन्दा माथिको त सोचै छैन हाम्रोमा खास भने, नदी भनेको बिजुली हो भन्ने छ। अनि दोस्रो चाहिँ नि अब नदी भनेको यदि प्रयोग गऱ्यो भने खेर जान्छ भन्ने एउटा न्यारेटिभ बिल्ड गरेको छ, तर नदीलाई अरू तरिकाले प्रयोग गर्न सकिन्छ र केही चिज छोड्दा पनि बिग्रिँदैन, किनभने अब तपाईँले प्रकृतिलाई त्यति धेरै दोहन पनि गर्नुहुन्न कि तपाईँले भोलि त्यसबाट फेरि जे लाभ खोज्नु भएको त्यो नै नहोस्, होइन। र अहिले पृथ्वी बदलिरहेको छ, तापक्रम अहिले वृद्धि भइरहेको छ, जलवायु परिवर्तन भएको छ भनेर वैज्ञानिकहरू भनिरहेछन्। हामी संसारकै ठुला नदीहरू बोकेर हिँडिरहेछौँ। त्यस कारणले गर्दा चाहिँ पक्कै पनि हामीले सोच विचार गरेर नदीहरूको व्यवस्थापनमा ध्यान दिनुपर्छ।
विभिन्न कारणले नेपालमा नदीहरूमा पनि सङ्कट बढिरहेको छ। त्यसैले अब नदीको उचित व्यवस्थापनको बारेमा बहस र काम पनि गर्नुपर्ने छालबाटो पुस्तकका लेखक रमेश भुसाल बताउनुहुन्छ।
हामीले दुईटा कुरा चाहिँ गर्नुपर्छ होला। एउटा नदीलाई चाहिँ हामीले बिजुलीभन्दा अलिक माथि लगेर बहस गर्नु पर्यो। सँगसँगै चाहिँ नि नदी भनेको चाहिँ नि एकोहोरो हिसाबले दोहन मात्रै गर्ने कुराहरू होइन, यसमा अरू धेरै प्रजातिहरू, अरू धेरै पारिस्थितिक प्रणालीहरू आधारित छन्। त्यो प्रणालीहरूलाई नजगाउने हो भने हामीले गरेको विकासले हामीलाई अन्ततः फेरि दुखी बनाउनेछ।
भर्खरै प्रकाशन भएको पुस्तक छालबाटो र यसले बुझाएको नदी प्रणालीका विषयमा पुस्तकका लेखक रमेश भुसालसँग गरिएको कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरकै सिलसिला। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले वाणिज्य बैंकहरूको बढ्दो खराब कर्जाप्रति चासो व्यक्त गरेको छ। आइएमएफको टोली नेपाल भ्रमणबाट फर्केपछि जारी भएको विज्ञप्तिमा बैंकहरूले बढ्दो खराब कर्जामा निगरानी आवश्यक रहेको बताएको छ। पुँजी व्यवस्थापनमा समस्या भोगिरहेको अवस्थामा निरन्तर निगरानी आवश्यक छ, आइएमएफले भनेको छ।
बैंक तथा वित्तीय संस्थाबाट दोस्रो बजारमा किनबेच भइरहेको कम्पनीको सेयर धितो राखेर पनि कर्जा लिन पाइन्छ। तर यसरी सेयर धितो राखेर कर्जा दिँदा बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकले तोकेका मापदण्डहरू पालना गर्दछन्। मापदण्डबारे नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाहरूले सेयर धितो राखेर कर्जा दिँदा दुईवटा विधि अपनाउँछन्। एउटा नेपाल स्टक एक्सचेन्ज नेप्सेमा किनबेच भइरहेको औसत मूल्य, अर्को सेयरको प्रचलित न्यूनतम बजार मूल्य।
औसत मूल्य 180 दिनको मूल्यको आधारमा निकालिन्छ, तर औसत मूल्य बढी भयो भने बजारमा किनबेच भइरहेको प्रचलित मूल्यका आधारमा ऋण दिइन्छ। सेयरको जुन मूल्य कम हुन्छ त्यो मूल्यको आधारमा बढीमा 70% मात्र ऋण पाइन्छ। सेयर धितो राखेर ऋण लिएपछि सेयरको दाम घट्यो भने बैंक तथा वित्तीय संस्थाले धितो बढाउन वा धितोले नखाम्ने रकम तिर्न लगाउँछन्। अझै महत्त्वको कुरा त अर्को पनि छ, त्यो हो एकजना व्यक्तिले सेयर धितो राखेर एउटा वा धेरै बैंक तथा वित्तीय संस्थाबाट 15 करोडभन्दा बढी रुपियाँ कर्जा लिन पाउँदैन।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाईलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाउँ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गाउँठाउँमा प्रशस्त पाइने नाइट्रोजनको स्रोत एक विशेष प्रकारको लेउ जस्तै देखिने एजोला प्रयोग विधिबारे ज्ञान नहुँदा नेपाली किसानले वार्षिक करोडौं रूपैयाँ नोक्सानी बेहोरिरहेका छन्। नेपाल कृषि अनुसन्धान परिषद नार्कले एजोलालाई कृषकको साथी भनेर प्रमाणित गरिसके पनि यसको महत्वबारे किसान सुसूचित हुन नहुँदा प्रयोग आम्दानीको राम्रो स्रोत गुम्न पुगेको हो। विज्ञका अनुसार उन्यु प्रजातिमा पर्ने एजोलाको प्रयोग खेतीसँगै पशु आहारका रूपमा प्रयोग गर्न सकिन्छ। कृषि वन स्रोत केन्द्रका अनुसन्धानकर्ता किरण खरेलले एजोलामा प्रशस्त मात्रामा प्रोटिन, एमोनो एसिड, भिटामिन, वृद्धिवर्धक रसायन, मिनरल्स, क्याल्सियम, पोटासियम, कपर, फलाम हुने जानकारी दिनुभयो। उहाँका अनुसार अहिले धान खेतीमा प्रयोग भएको युरियाको मात्रा 40% कम गराउन एजोलाको भूमिका हुन्छ। विश्व खाद्य संस्थाको अनुसन्धान अनुसार एजोला पिनाटा र एजोला फिलिकुलोइड्स नेपालका पोखरी र दबदबे जग्गामा धेरै पाइन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कका वैज्ञानिक विष्णुहरि अधिकारीले धान रोपाईदेखि बाला लाग्ने समयसम्म दुई पटक एजोलाको प्रयोग गर्नाले धानको उत्पादनमा झण्डै 40% वृद्धि भएको तथ्य आफ्नो जर्नलमा प्रस्तुत गर्नुभएको छ। महत्व नबुझ्दा खेर जाँदै एजोला शीर्षकमा गोर्खापत्रले खबर छापेको छ।
अब विदेशको खबर। श्रीलङ्काका नवनियुक्त वामपन्थी राष्ट्रपति अनुराग कुमारा दिसानायकेले मन्त्रीमण्डल गठन गर्नुभएको छ। राष्ट्रपति दिसानायकेले ठूलो जित हासिल गरेपछि पदभार ग्रहण गरे लगत्तै नयाँ मन्त्रीमण्डल गठन गर्नुभएको हो। श्रीलङ्काको 225 सदस्यीय संसदमा अहिले उहाँको पार्टी पिपुल्स लिबरेसन फ्रन्ट JVP को तर्फबाट जम्मा 3 जना सांसद छन्। आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्काका लागि 54 वर्षीय सांसद हरिणी अमरसूर्या न्याय, शिक्षा, स्वास्थ्य र श्रमको अतिरिक्त विभागसहित प्रधानमन्त्रीका रूपमा नियुक्त हुनुभएको बीबीसीले जनाएको छ। 4 वर्षअघि पहिलोपटक संसदमा निर्वाचित हुनुभएकी अमरसूर्या लैङ्गिक समानता र अल्पसंख्यक अधिकारका मुद्दामा सक्रियताका लागि परिचित हुनुहुन्छ। श्रीलङ्कामा महिला प्रधानमन्त्री चयन भएको यो तेस्रो पटक हो। उहाँ र बाँकी दुई जेभीपीका सांसदले सबै मन्त्रीको जिम्मेवारी वहन गर्ने र संसद विघटन भएपछि कार्यवाहक मन्त्रीका रूपमा पनि काम गर्ने बीबीसीको खबरमा उल्लेख छ। आफ्नो कार्यकालमा श्रीलङ्काको इतिहासमा सबैभन्दा सानो मन्त्रीमण्डल हुने राष्ट्रपति दिसानायकेले बताउनु भएको छ।
अब खेल खबर। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमान बीचको खेल वर्षाका कारण रद्द भएको छ। क्यानाडाको किङ्स सिटी क्रिकेट मैदानमा नेपाली समयअनुसार गैराती 8:45 बजे सुरु हुनुपर्ने खेल वर्षाका कारण हुन नसकेको हो। खेल रद्द भएपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। पहिलो खेलमा क्यानाडासँग 103 रनले हारेको नेपाल दोस्रो खेलमा ओमानसँग 1 विकेटले र तेस्रो खेलमा क्यानाडासँग 5 विकेटले पराजित भएको थियो। 8वटा टोली सहभागी लिग 2 को अङ्क तालिकामा नेपाल 8 खेलमा 3 अङ्कका साथ पुछारबाट दोस्रो स्थानमा यथावत छ। ओमान 7 खेलमा 6 अङ्कका साथ छैटौं स्थानमा छ। क्यानाडा 11 खेलमा 14 अङ्कका साथ शीर्ष स्थानमा छ। एक दिवसीय श्रृङ्खलापछि यही असोज 12 देखि 17 गतेसम्म नेपाल, ओमान र क्यानाडा बीच T20 श्रृङ्खला पनि हुँदैछ।
अब केही खबर संक्षेपमा। तराई मधेसमा आज जितिया पर्व मनाइँदैछ। तराई मधेसका आमाहरूले निर्जल निराहार उपवास बसी आफ्ना सन्तानको सुख, शान्ति, दीर्घायु र प्रगतिको कामना गर्छन्। आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथि गरी 3 दिनसम्म श्रद्धापूर्वक मनाउने परम्परा छ। पर्व अन्तर्गत यस वर्ष हिजो बिहान 4 बजेदेखि सुरु भएको 36 घण्टासम्मको निर्जल र निराहार उपवास आज बेलुका 5 बजे समापन गरिँदैछ।
दशैं तिहार र छठ पर्वका लागि सार्वजनिक गाडीको अग्रिम टिकट बुकिङ असोज 12 गतेदेखि खुला हुने भएको छ। यातायात व्यवस्था विभाग र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघबीच हिजो भएको बैठकले यो निर्णय गरेको हो। नयाँ बस पार्क, सुन्धारा, कोटेश्वर, गौशाला, कलङ्की लगायतका ठाउँमा रहेका काउन्टरहरूबाट लामो तथा छोटो दूरीका गाडीको टिकट बुक गर्न सकिने महासंघका अध्यक्ष विजय स्वारले बताउनुभयो।
बालबालिकामा बाल विवाहमा बलात्कार मुद्दा नचल्ने भएको छ। प्रेममा परेर वा आमा बाबुको मन्जुरी बिना विवाह गरेका नाबालकहरूलाई अभिभावकले बलात्कार, अपहरण तथा शरीरबन्धक लगायतका एकीकृत कसुरमा मुद्दा चलाउने गरेका थिए। अबदेखि त्यस्तो दावी गरिए मुद्दा चल्ने छैन। महान्यायाधिवक्ता कार्यालयले बाल विवाहमा बलात्कार मुद्दा नचलाउन सरकारी वकिलका कार्यालयहरूलाई परिपत्र गरेको छ। यो सँगै बाल विवाहमा बलात्कार मुद्दा नचल्ने भएको हो।
Gorkha saving and credit cooperative र शिवशिखर बहुद्देश्यीय सहकारीको झण्डै 12 अर्ब 61 करोड अपचलनमा संलग्न संगीता तामाङलाई संसदीय छानबिन समितिले दोषी किटान गरेर प्रतिवेदन बुझाएको 2 दिन नबित्दै सरकारले सहकारी विकास बोर्डको सदस्य नियुक्त गरेको छ। 31 भदौमा संसदीय समितिले गरेको सिफारिस अनुसार उनीमाथि कारवाही प्रक्रिया थाल्नुपर्नेमा सरकारले 2 असोजको मन्त्रीपरिषद बैठकबाट सहकारी बोर्डको सदस्य नियुक्त गरेर उल्टै पुरस्कृत गरेको छ। सत्तारूढ कांग्रेसको भगिनी संगठन नेपाल महिला संघकी केन्द्रीय सदस्य समेत रहेकी संगीता कांग्रेसकै सिफारिसमा नियुक्त भएकी हुन्। सहकारी मन्त्रीको नेतृत्वमा रहने सहकारी विकास बोर्ड यस्तो निकाय हो जसले सरकार र सहकारी आन्दोलनलाई नीतिगत विषयमा सहयोग गर्ने, सहकारी आन्दोलनलाई प्राविधिक तथा आर्थिक सहयोग मिलाउने तथा सरकार र सहकारी आन्दोलन बीच समन्वय गर्ने काम गर्छ। सहकारीको रकम अपचलनमा संलग्न संगीता तामाङ सहकारी बोर्डकै सदस्य नियुक्त शीर्षकमा नयाँ पत्रिकामा खबर छ।
कायाकैरनमा अब पालो उखानको। हुने कुरा टर्दैन, टर्ने कुरा पर्दैन। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
चाडपर्वको मुखैमा देशभर डेंगीको जोखिम, संक्रमण रोकथामको काम प्रभावकारी भएन। खाडीबाट फर्कने कतिपय युवामा मृगौलाको समस्या।
इजरायल र हिजबुल्लाहको युद्ध चर्किएसँगै नेपालीको सुरक्षा चासो बढ्यो, समन्वय भइरहेकोले आत्तिनुपर्ने अवस्था नरहेको भनाई।
देशका केही ठाउँमा निरन्तर वर्षा, नदी प्रणाली बारेको बुझाइ सीमित हुँदा लाभ र संरक्षण दुवैमा समस्या, बिजुलीभन्दा माथि उठेर व्यवस्थापन गर्नुपर्ने।
श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपतिद्वारा नयाँ मन्त्रीमण्डल गठन, तेस्रो पटक महिला प्रधानमन्त्री चयन।
र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमानको खेल वर्षाका कारण रद्द।
र अन्त्यमा आजको कार्टुन अबिनले बनाउनु भएको, देशका कतिपय ठाउँमा पुल तरेको समेत पैसा तिर्नुपर्छ। कार्टुनले यसै विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ पुलको छेउमा शुल्क उठाउने ठाउँ छ, त्यहाँ पैसा तिर्न सूची समेत टाँसिएको छ। एक वृद्ध दम्पति पुल छेउमा टाँसिएको शुल्क पढ्दैछन् अनि उनीहरू भन्दैछन्, पुल तरेको 20 रुपियाँ, किचकिच गरेको 40 रुपियाँ भयो, बरु यो पढेको 10 रुपियाँ मात्रै रहेछ, तिरौँ अनि फर्कौँ। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।